हेलो, गुड मर्निङ हजुर सबैजनालाई नमस्कार। लगभग झाडु पोछाको कामहरू सकियो साथीहरू। अब म चाहिँ यता खानाको लागि तयारी गर्दैछु, खाना बनाउनलाई। यहाँ चाहिँ मैले खाना बसाएको छु। अनि साथीहरू, आज चाहिँ भाइको पसलमा पहाडदेखि लिएको पोडी सुँगुर काटेको अरे पोडी, त्यो चाहिँ एकदम टेस्टी हुन्छ नि त। अनि मैले पनि लोभले म एकजना भए पनि राखेर खान्छु भनेर यति धेरै मगाएको छु। अहिले चाहिँ अब म यही बनाउँदैछु अलिकति। ल साथीहरू, यो रुख भेन्टा अनि यो टमाटर अनि डल्ले खोर्सानीको अचार पनि बनाउन लाग्यो मैले। यसको पनि अचार बनाउनु पर्यो। ल साथीहरू, मैले त पकाउन सुरु गर्नु थालेँ। अब यसमा मरमसला, नुन बेसार लगाउँदै पकाउने छु। मैले लगभग कम्तीमा चाहिँ लगाइसकेँ पोडी सुँगुरको मासु। मसला कुट्ने काम भइरहेको छ अहिले चाहिँ यहाँ मेरो मासुमा लाउनको लागि। साथीहरू, लगभग बन्दैछ, तर म चाहिँ यसरी निस्केको बोसो चाहिँ प्राय काटेर फालिदिन्छु, चिप्लो धेर भएको हुनाले। चिप्लो धेर हुन्छ, त्यही भएर म चाहिँ यो बोसो चाहिँ यसरी निकालेर फ्यालिदिने गरेको छु। अब पाक्दैछ, बन्ने क्रममा पाकिसक्न सक्न लाग्यो। लगभग मासु यतिको भयो। अब म यो साग लाउने छु। साथीहरू, मैले साग लगाइसकेँ, साग पाकिसक्यो। अब तातो तातो खाना खाने। माथि है माथि त्यो काली लेकमा केसरी फुलेको, फुल मात्र हो कि रस पनि छ कि भमरा डुलेको। साथीहरू, पाक्यो, अब खाना खाउँ। ल साथीहरू, मैले चाहिँ खाना बनाइसकेँ। अब म खान लाग्दैछु। खाना भइहाल्यो। यो चाहिँ पोर्क र साग, बङ्गुरको मासु र साग भयो। यो चाहिँ टमाटर र रुख भेन्टाको अचार, अनि यो चाहिँ प्याज, गाजर, डल्ले खोर्सानी, यो चाहिँ मही। ल है साथीहरू, म खाना सुरु गरेँ। है साथीहरू, अब चाहिँ खाना खानु सुरु गरियो। म चाहिँ खासै दाल खाँदिनँ, त्यस्तो ठिकै लाग्छ होइन, चाहिन्छ नै भन्ने छैन। त्यही भएर मैले चाहिँ आज यही सुँगुरको मासुमा अलिकति रस लगाएर बनाएको छु। ल, सेलाउन लागिसकेछ, लगभग 11:30 भयो होइन साथीहरू। भोक पनि मजाले लागिरहेको छ भन्दै लु अब खानातर्फ लागौँ। खोर्सानीको अचार, टमाटरको, रुख भेन्टाको दामी। खतरा पिरो भएछ, खतरा। अहिले सुँगुरको मासु।
दामी भएछ, दामी। पोडीको मासु यत्तिकै पनि चकिलो। मलाई चाहिँ खाना सँगसँगै पानी चाहिन्छ साथीहरू। के बानी हो, के बानी हो, बानी कहिले हटेन। दामी अमिलो भएछ। रुखभन्टाको अचारै मिठो। खतरा पिरो। ल सबै लगाइदिएँ। खान चाहिँ सक्छु कि सक्दिनँ साथीहरू, कोसिस जारी छ। मासु धेर्दैछु लोभले। कस्तो अमिलो भएछ रुखभेन्टा। सुँगुरको मासुमा चाहिँ साग साह्रै मिठो लाग्छ। पिरो।
धेरै भयो यो, सकिएन। लास्ट एउटा चाहिँ भरे खाने साथीहरू, धेरै खाएँ। यसलाई चाहिँ मैले आँट्न सकिनँ। यो चटनी पनि उब्रियो, टक्क बिस्कन अमिलो रहेछ। यो पनि बेलुका खाने। अब मही पनि सकियो, तर अब चाहिँ चिसो महिना आउँदैछ होइन, ठिकै लाग्छ साथीहरू। खाइसकेँ। यति भन्दै आजलाई पनि बाई बाई साथीहरू, फेरि भेट्नेछु अर्को भिडियोमा। Bye bye.